कम्युनिस्ट भन्ने त कुरा आयो उहाँ चिनको यस्तो उस्तो भन्ने। कम्युनिस्ट भनेको के हो गुरु भनेपछि उहाँले यस्तो मिठो जवाफ दिनुभयो। मैले उहाँलाई अस्ति पनि भेटेँ, तपाईँले मलाई कम्युनिस्ट बनाउनु भयो, कम्युनिस्ट बन्न त सकिनँ, तपाईँले बाटो चाहिँ देखाउनु भयो गुरु भने मैले। अनि उहाँ हाँस्नुभयो र उहाँले मलाई के भन्नुभएको थियो भने कम्युनिस्ट भनेको कम्युनिस्टमा जातभात हुँदैनन्, महिला र पुरुष मात्रै हुन्छन्, गरिब र धनी हुँदैनन्, बिहान सबै जुरुक्क उठेर काममा जानुपर्छ, दिउँसभरि बेसकन काम गर्नुपर्छ, बेलुका जति जति माना ल्यायो नि खानेकुरा ल्यायो फेरि सबैले बाँडेर खानुपर्छ, गरिब धनी भन्ने हुँदैन, यस्तो कुनै जात जाति अरू के पनि हुँदैन, त्यही कम्युनिस्ट हो भन्नुभयो। मेरो दिमागमा त्यसले एकदम घर गर्यो, किनभने त्यसको केही दिन अगाडि हाम्रो घरमा एउटा बुढा बा थिए। मलाई मेरो घरमा के सिकाइएको थियो भने चाहिँ बुढा मान्छे आज ढोक दिनुपर्छ भन्ने थियो, तर तिनी कामी समुदायका रहेछन्, मलाई थाहा थिएन, हजुरबा भनेर ढोक दिएँ। मलाई सबैले खिसी गरे। खिसी गरेको केही दिनमै मलाई त्यो पढाइएको थियो कि जात जाति हुँदैन, कुनै धर्म मान्ने जस्तो हुँदैन, महिला पुरुष दिउँसभरि काम गर्ने साँझ बराबर खाने भन्ने कुराले खुब घर गरेको थियो। त्यो बेला त्यो डाक्टर सुनायत सेन 5 क्लासमा कसरी त्यो बेला पाठ्यक्रममा राखियो मलाई थाहा छैन, त्यसका अरू कुरा पनि छन्, तर त्यो राखिएको थियो डाक्टर सुनायत सेन।